एउटा साथी थियो होइन, सँगै आएको, सार्जाबाट चाहिँ अरे अमल क्विनबाट चाहिँ हजुरको चाहिँ अमल क्विनबाट चाहिँ यहाँ आयो सार्जामा होइन। सार्जामा आउँदाखेरि त्यहाँ भएको एउटा गार्ड रहेछ, त्यो गार्ड पाकिस्तानी रहेछ, त्यसले भनेको छ
यस्तो भन्छ होइन, सिधै खबर ठोक्ने हो कि सर म त्यो बाँकी
होइन, खबर नहाल्ने नै मेरो पछाडि आउने भने आ भने जस्तो कुरा गरेको है। तसरी म कहिले पनि म नत्र त्यो स्कुलमा कहिले गएको गएन। आएपछिबाट एक दुई दिन गएको, आफ्नै त आफ्नो उसमा बसेँ म, बस आफूले आफूलाई अन्डरमा, आफूले आफूलाई टाइटमा राखेँ। तब रुने मन लाग्ने यहाँबाट 2 महिनातिर। त्यहाँपछि जेसुकै त्यो भिजा लिनुभयो भने हुँदो, नत्र भिजा सक्यो भने घरबाट नाम निशान भन्नुबाट पनि हुन्थ्यो नि। पसिना भन्ने सरको
आङबलले फेरि हाम्रो राकेश सरले त्यहाँ गएर अस्ति नै खेत दिएको ए गार्डनवाला
नै इजिप्सियन, त्यो इजिप्सियन त्यो सुपरभाइजर
गार्डनको त्यो लेबरहरूको अब फोरम्यान भन्छ, सुपरभाइजर भन्दैन आफैले आफूलाई।
फोरम्यान यस्तो हो। उसले मलाई ऊ पनि गर्छ। अनि त्यो पाकिस्तानीहरूको त्यो जो घाँस उठाउन आउँछ नि, बिहाको गाडी आएको थियो, त्यो गाडीलाई नउठा भनेको तिनीहरूले वर्करहरूले। मैले भने हिजो तैँले गाडी मगाएर ल्याउनुपर्छ त, सुक्या घाँस त्यो किन राखेको यसरी बाहिर भनेको। पछि भन्थ्यो उसले, यी पाकिस्तानी एक भएर राखेको।
सागबारी कस्तो दामी छ सागबारी, ल पुरा सागहरू हरियो साग। म चाहिँ आज कपाल काट्न गइरहेको छु।
त्योभन्दा पनि बढी दुख्ने नेपाली
तिनवटा तोरी लाउरेहरूसँग, तिनवटा तोरी लाउरेहरू यहाँ छ नि। एउटा बाटो कटिसक्यो उहाँ पर, अर्कोले अब कता जाने हो।
आफूले इजी गर्ने खोज्ने,
अब यहाँ कपाल काट्ने ठाउँ त धेरै टाढा छ।
अनि मैले चाहिँ झन् टाइट गरेँ भने रिस मान्ने क्या
अब गर्मी यस्तो छ
चाहिँ ऊ गरेको छ अरे क्या कम्प्लेन।
के
अर्को त नयाँ मान्छे आएपछि उसलाई के थाहा हुन्छ,
यस्तै हो, यस्तै हजुर, यस्तै यस्तो हो। यहाँबाट मेरो पसिना, तपाईँहरूको आएको छैन पसिना, मेरो के भयो?
पसिना आउनु हाम्रो नि आएको छ, आएको छ।
हाम्रो राकेश सरको आएको छैन, मेरो चाहिँ आँखा पोलिरहेको छ।
के भएको यो? हैट, त्यस्तरी त भएन। तोरीहरूले आज हिँडाउनुहुन्छ नि, हिँडायो भन्नुभयो।
यो भिडियो एउटा मेरोमा हालिदिनु ल सर, पछि चाहिन्छ यो, अहिले त चाहिँदैन।
ल हेर्नुहोस्, भोलि यस्तो बाटोमा केही छैन। ल
यो पर आखिरमा ड्याममै जाने।
कहाँ छ ड्याम?
राकेश सर त्यो सिधा पछाडि गयो भने ड्याम छ त,
त्यस्तो आफ्नो जाउँ फेरि सरलाई जाउँ।
सिधा पछाडि
अहिले आएर नुहाउनुहुन्छ सर तपाईँ?
नुहाउँदिनँ।
एकैचोटि बिहान होइन? हो, म पनि यही गर्थेँ कि, कहिले पनि यो गर्नु हुँदैन। तपाईँ अहिले गएर ननुहाउनु होला।
एक घन्टा जति बसेर।
के गर्ने यो अँध्यारोको ठाउँमा? हाम्रो राकेश सर यता झिलिक्क निधार टल्काएर ह्यान्डसम भएर होइन, हाम्रो यता भुवन सर पुरा ढलक ढलक गरेर झोलामा के छ भन्नाले यस्तो हो है। रातिको समय छ, हाम्रो साथीहरू यसरी हिँड्दैछन्।
तपाईँ मोटाउनु भयो नि।
तपाईँको पेट के बल्ल हो, पहिल्यै आएको थियो नि।
खानापिना के हो कस्तो खा जस्तो पनि लाग्दैन साला। आहा,
सुनसान हेर्नु त ल।
यहाँ पहिला धेरै गधा पालेको थियो,
गदाहरू मैले भारी बोक्ने ती गधा रहेछन् कि है सर,
यहाँ पहाडमा त पुरै थियो पछाडि यो हाइवे बनाउँदा साइड
यहाँ गाडी नहुँदाखेरि कि। अनि डाँडामा त आर्मीहरू बसेको हुन्छ नि।
तल डाँडा
यहाँ अनि एउटा यहाँ पनि हुन्छ, मैले भारी बोक्ने ती गधा रहेछन् कि है सर,
जतिसुकै जस्तोसुकै अवस्था भए पनि यो ठाउँमा हिँड्नलाई चाहिँ धेरै सजिलो छ, डर
पहाडमा त पुरै थियो पछाडि यो हाइवे बनाउँदा साइड
अनि डाँडामा त आर्मीहरू बसेको हुन्छ नि।
केहीको छैन।
कहाँको डाँडा भन्नु
यो हामी राति 9 बजे बजारबाट फर्किँदैछौँ
यहाँ अनि एउटा यहाँ सेफ्टी
यता त तरकारी बजार हो, ए तरकारी बारी हो।
तरकारी किनेर।
त्योभन्दा पछाडि त अनि आयो त रसल खेमा, त्योभन्दा पछाडि त रसल खेमा आउँछ बुढा।
यो भन्दा
त्योभन्दा पछाडि 5 किलोमिटर पछाडि गएर सिधा रसल खेमा हो।
हो।
यो गाडी यो यहाँबाट सिधा पछाडि गएर लेफ्ट जान्छ रसल खेमाको सो गाडी।
अब तिनतिर तिनवटा मेरो खुलेको टाउको। ल है, तिनतिर तिनजना ल, बाई बाई। तिनवटा यो जक्सन हेर्नु न, 1 2 3। तिनतिर तिनमा हिँड्नु हुँदैन भन्छन्। अब यस्तो छ, हामी सँगै छौँ त। ल हेर्नु यस्तो छ, ल ल ल, ल एकजना उता, एकजना यता, एकजना अर्कातिर। हामी यसरी यसरी बाँध छोड्यो। अर्कोजना उता ऊ पर होइन, एउटा यहाँ एउटा उता।